के भन्नु, रिस त यति उठ्छ नि, भ्यास कि भ्यास हान्ने जस्तो रिस उठ्छ। सो हेलो एन्ड नमस्ते होइन, म चाहिँ अब टक्क छुट्टी भएर नि आएको होइन, अनि टोलीहरू उतातिर छ। अनि के भन्छ नि यार, विदेश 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 भन्छ नि होइन मान्छेहरूले। विदेश अहिले पनि कतिजना विदेश आउन तर्पिरहेको होला कि, कोही कुवेत कोही कता कता होइन। हालमा चाहिँ कुवेतबाट हो होइन गाइजहरू। विदेश भन्छ नि मान्छेहरूले, कति तर्पिरहेको छ कि विदेश आउनुलाई। तर राम्रो कम्पनीमा पऱ्यो भने त राम्रो सेलेरी हुन्छ, राम्रो रहन सहन सब राम्रो हुन्छ कि सब बेटर हुन्छ होइन। तर जब खराब कम्पनीमा पर्छ नि, जस्तै कि सप्लाई फर इक्जाम्पल मेरै कम्पनीको कुरा गर्नु पऱ्यो होइन, 2 साल भइसक्यो होइन, पैसाको त नाम के गर्नु कि, अब के भन्नु हो यार, पैसै बस्दैन भने कि अब के गर्नु हो, 80 रुपियाँ पैसामा के गर्नु हामी। विदेश भनेको के हो भनेर त्यो मान्छेलाई सोध्नु होइन, जो चाहिँ होइन सप्लाईमा परेको छ, खराब कम्पनीमा परेको छ, त्यो मान्छेलाई सोध्नु कि। जो राम्रो कम्पनीमा पर्छ नि उनीहरू फेरि त्यही ठाउँमा जान्छ, आउँछ जान्छ। हामीले चाहिँ यस्तो देखेको कि, तर जब स्वयं होइन हुन्छ नि आफू त्यो ठाउँमा पुग्छ नि तब चाहिँ थाहा हुँदो रहेछ कि विदेश भनेको के हो त होइन। अहिले मेरो हालत हेर्नु पऱ्यो कि 2 वर्ष भइसक्यो आएको होइन, खोइ मोटाएकै छैन कि, काम अब त्यस्तै छ, खानकी त्यस्तै छ, सेलरी त्यस्तै छ, के गर्ने कि अनि होइन। खाँडी लाउरे अब के भन्नु, खाँडी लाउरे भन्दा पनि चाउरे जस्तो टाइपको पनि भइरहेको छ कि विदेश विदेश। न त गाडी टाइममा आउँछ होइन, अरूहरू सबै यहाँनिर अर्को अर्को कम्पनीहरूको पनि थियो होइन, आएर गइसक्यो होइन। अहिले 1:30 बजिसक्यो कि, ए 12:30 बजिसक्यो कि होइन, हाम्रो छुट्टी 12 बजी भएको होइन, गाडी अहिलेसम्म आउँदैन, गाडी लेट होइन। अब कता कता राखेको मान्छेहरू हुन्छ, उनीहरूलाई उठाउँदै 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 ल्याउँछ, अनि त्यसपछि हाम्रो पालो आउँछ, अनि जान्छ, 1 1:30 बजीतिर पुग्छ। या विदेश विदेश भन्छ नि साथी, विदेश भनेको के हो भनेर होइन, सप्लाईमा आएपछि चाहिँ थाहा पाउँछ कि। कम्पनी भनेको त सप्लाई भन्दा त म भन्छु होइन डबल बेटर हो कि, जे जस्तो भए पनि सबै कम्पनीले बेहोर्छ नि त। तर सप्लाईमा त्यस्तो हुँदैन कि, तपाईँको आकामा साकामा के के यताउति हुन्छ नि, त्यो पनि सबै आफै गर्न जानुपर्छ आफ्नै पैसाले होइन। यहाँनिर चाहिँ काम गर्ने मान्छेलाई सोध्नु कि विदेश भनेको कस्तो हो, यस्तो टाइपको छ। के भन्नु, रिस त यति उठ्छ नि, भ्यास कि भ्यास हान्ने जस्तो रिस उठ्छ। तर अलिकति बाध्यता छ कि, बाध्यता अब झगडा यताउति गऱ्यो भने होइन कामबाट निकालिदिन्छ होइन। साला भाँडा माझ्ने धरी काम होइन हुन्छ नि, भाँडा धरी माझ्ने काम धरी होइन बाट मतलब उ गरिदिन्छ भने निकालिदिन्छ भनेर होइन, डरले काम गर्नुपर्छ कि, जे भने त्यही होइन। यहाँ आफ्नो मनले त केही हुँदै हुँदैन कि। अब खुल्ला आजादमा बस्ने मान्छे नेपालमा होइन, यहाँ आएर साला एउटा पिन्जडा जस्तो फिल हुन्छ कि, जब ड्युटीमा पस्छ नि सेम लाइक जेलमै बसेको फिल हो, त्यो यस्तो छ।
अच्छा।
अब गाडी चाहिँ हाम्रो भर्खर आयो, उहाँले चाहिँ देख्नुभएको छ नि त्यो व्हाइटवाला, त्यही हो होइन। यतिखेर आउँछ गाडी होइन, अब के भन्नु के, रिस त धेरै उठ्छ नि, तर दबाएर राख्नुपर्छ होइन।
अच्छा। ठीक है।
त्यही हो गाइजहरू, यस्तै छ खाडीतिर। यो पटक त फसिहाल्यो, अब अर्को पटक त त्यस्तो हुँदैन भन्ने आयो मलाई लाग्छ, बुझेर सम्झेर नै आउँछु। सो यहाँसम्म तपाईँले आफ्नो अमूल्य समय लगाएर हेरिदिनु भएकोमा thank you.